हाम्रो अनुमान गलत हुन सक्छ, तर अनुभव कदापि गलत हुन सक्दैन, किनकि अनुमान कल्पना हो भने अनुभव जीवनको सिकाइ हो। नमस्कार, कार्यक्रम एग्रो बिजनेसमा यहाँलाई स्वागत छ। म सीता धमला। दर्शकवृन्द, अर्घाखाँचीबाट काठमाडौँ आएर देशमा केही गर्ने सोचका साथ कृषिमा हात हालेका रेशमराज आचार्य, जसले 80 रोपनी जग्गा लिजमा लिएर तरकारी खेती गरिरहेका छन्। आज हामी उनैको मेहनतबाट उत्पादित गुणस्तरीय तरकारीबारे जानकारी र SNS group of company प्रालीसँग सम्बन्धित भएर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ यो रिपोर्ट।
मेरो घर अर्घाखाँची। कक्षा 10 सम्म उहीँ पढे। जब एसएलसी पास गरे त्यसपछि उच्च शिक्षा हासिल गर्नका लागि कहाँ जाने भन्ने कुराले मनमा कौतूहलता जाग्न थाल्यो र परिवारको सल्लाह अनुसार काठमाडौँ आउने निर्णय गरे। र अहिले म राजनैतिक विज्ञान विषयको तेस्रो वर्षमा अध्ययन गरिरहेको छु। यही बीचमा देशमा केही गर्ने सोचका साथ कृषिमा हात हाले। उनी हुन् अर्घाखाँची घर भई हाल गोदावरी निवासी रेशमराज आचार्य। विगत 6 वर्षदेखि कृषिमा होमिएका रेशमले समूहगत रूपमा 8 जनाको सहकार्यमा कृषि गर्न थाले। उनीहरूले करिब 2 करोडको लगानीमा SNS group of company सञ्चालन गरे। सुरुदेखि नै 80 रोपनी जग्गा लिजमा लिएर तरकारी खेती गरिरहेका छन्। यो उनको एकल प्रयास भने पक्कै होइन।
आजभन्दा करिबन 8-9 वर्ष अगाडि 2068 सालमा एसएलसी पास गरिसकेपछि समाज परिवर्तन र पढाइको लागि काठमाडौँ आएको। काठमाडौँमा 2 वर्ष पढिसकेपछि केही समय राजनीतिले छोएर चाहिँ पढ्न पनि छाडेर धेरै 2-3 वर्ष हिँडियो। त्यस पछाडि देश विकास गर्नको लागि अर्थतन्त्रको आवश्यकता पर्ने र अर्थतन्त्र विकासको लागि उद्यम, व्यवसाय, पर्यटन जस्ता केही व्यवसायहरू गर्यो भने मात्र देशको पैसा बाहिर नजाने र देशको उन्नति हुने हामीले निष्कर्ष निकालेर हामीले उत्पादनतिर हामीले जोड दियौँ र उत्पादन गरेर देशको अर्थतन्त्र बलियो बनाउन हामीले केही योगदान दियौँ र विदेश जाने युवाहरूलाई चाहिँ देशमा केही गरेर चाहिँ आफ्नो क्षमता विकास गरेर आफूले केही पैसा कमाउन सकिन्छ, देशलाई योगदान दिन सकिन्छ भन्ने एउटा उद्देश्य राखेर हामीले 2072 सालदेखि विधिवत रूपमा कम्पनी दर्ता गरेर हामीले फार्म सञ्चालन गर्दै आइरहेका छौँ।
अहिले उनीहरूले फार्ममा काउली, टमाटर, रायोको साग, घिरौला, लौका, मुला जस्ता तरकारीहरू लगाएका छन्। अझ यता हेर्नुहोस् त, मान्छेभन्दा ठूलो देखिने गरी फलिरहेको लौका। तरकारी फार्म रेखदेखका लागि उनको 8 जनाको समूह नै जुटिरहेका छन्। साथै अर्घाखाँचीबाट आएका 3 जनालाई रोजगारी दिइरहेका छन्। उनी मात्र कहाँ हो र, उनका कामदार समेत आफ्नै फार्म झैँ गरेर काममा दिनरात खटिरहेका छन्। उनको फार्ममा 70वटा फलामे टनेल र 15वटा बाँसको टनेल गरी 80 भन्दा बढी तरकारीका टनेलहरू हामी देख्न सक्छौँ। उनको समूह मिलेर तरकारी खेतीका लागि आवश्यक पर्ने कृषि औजार जस्तै ट्र्याक्टर आफूले निर्माण गरेका छन्। तरकारी बेचेरै वार्षिक 70 लाख आम्दानी गर्छन्, जसबाट वार्षिक 40 लाख बचत गर्छन्। फार्ममा उत्पादित तरकारी काठमाडौँको बल्खु तथा कालीमाटीमा जाने गर्छ भने उपत्यका बाहेक नारायणघाट, पोखरा, वीरगञ्ज लगायत बुटवलमा तरकारी खपत हुन्छ। उनको फार्ममा मौसमी तथा बेमौसमी सबै किसिमका तरकारीहरू उत्पादन हुन्छ, तर उत्पादन राम्रो भए पनि बजार व्यवस्थापनको समस्या भने खेप्नु परेको उनी बताउँछन्।
कृषिको अवस्था अब बजारको अवस्था र किसानले चाहिँ पाउने जग्गाको अवस्थादेखि लिएर हरेक कुराहरूमा चाहिँ समस्या त समस्यै छ। जुन किसानहरू एकजुट हुन सकिरहेको अवस्था छैन, किन छैन भन्दा यहाँ किसानहरू वर्गीकरण गर्नुपर्ने हुन्छ। एउटा व्यावसायिक रूपमा गर्ने कृषि र अनि तपाईँको आत्म जुन ज्ञान आत्म के भन्छ सुरक्षाको लागि भन्न परिवार पाल्नको लागि गर्ने कृषकहरू चाहिँ डिभाइड नहुन नसकेको कारणले किसानहरू एकीकरण भइसकेको अवस्था छैन। यसलाई चाहिँ कृषिलाई राज्यले संरक्षण नगर्दासम्म कृषि को सफलता हुँदैन र कृषि उत्पादन गरेर बेच्न नसक्ने अवस्था, उत्पादन गरिसकेपछि बेच्न नसक्ने अवस्था र उत्पादनको लागि जग्गा व्यवस्थापन, त्यसका लागि चाहिने बिउ बिजनहरूको व्यवस्थापनको लागि अलिक कठिनाइको अवस्था त छ। तर विगतको वर्षदेखि अहिले सुधार हुँदै आएको त छ, तर अझै जति हुनुपर्ने त्यति भएको छैन। तरकारी खेती सञ्चालन गर्दाखेरि हामीलाई परेको समस्याहरू भनेको एउटा जग्गा व्यवस्थापन नै हो। भ्यालीभन्दा बाहिर प्रोडक्सनमा लाग्दा तपाईँको बजारको अलिकति समस्याको कारणले गर्दा भ्यालीमै गर्नुपर्ने अवस्था र यहाँ चाहिँ जग्गा व्यवस्थापन, जग्गा धनीसित गर्नुपर्ने डिलिङले चाहिँ एउटा समस्या सुरुमै पैदा गर्छ। र दोस्रो कुरा भनेको हामीले चाहेर चाहिँ हाम्रो चाहिँ के भन्छ भन्दाखेरि ब्याङ्कहरूले हाम्रो योजना उद्देश्य अनुसार चाहिँ लगानी दिँदैन, त्यो एउटा समस्या छ। र बजार त आफ्नो समस्या छँदैछ। उत्पादनको लागि चाहिँ लगानी र जग्गा व्यवस्थापनमा चाहिँ समस्या भोग्नुपर्छ। हामीले मात्र होइन, आम किसानले भोग्ने एउटा समस्या हो यो।
पछिल्लो केही समयदेखि तरकारी बिक्रीका लागि अनलाइन माध्यमलाई अगाडि बढाएका छन्, जसले गर्दा बिचौलियाको बिकबिकीबाट केही हदसम्म आफू र उपभोक्ता टाढा रहन सफल भएका छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश 3 हेटौडा मातहत कृषि ज्ञान केन्द्र ललितपुर मार्फत नमुना कृषि फार्मको रूपमा अनुदान पाए, जसबाट केही हदसम्म व्यवसाय सञ्चालन गर्न सहजता मिलेको SNS group of company कृषि फार्मका अध्यक्ष रेशमराज आचार्य बताउँछन्।
अनुदान हामीले गर्न त हामीले करिबन 2 करोडभन्दा बढी हामीले लगानी गरेर हामीले यो काम सञ्चालन गरिराखेका छौँ। अहिलेसम्मको स्थितिमा हामीले कृषि ज्ञान केन्द्र ललितपुर प्रदेश सरकार मातहतबाट 15 लाख रुपियाँ अनुदान लिएको अवस्था छ। कृषि ज्ञान केन्द्रले दिएको अनुदानको रकमले चाहिँ हाम्रो यो 2 वर्ष 1 वर्ष अगाडि चाहिँ हाम्रो यो टनेलहरू पुरै हावाहुरी आँधी बेरीले सबै बिगारेको थियो, भत्काएको थियो। यसलाई मर्मत सम्भार र नयाँ टनेल 8-10वटा नयाँ टनेल र प्लस चाहिँ सबै यो 70-80वटा टनेलमा मर्मत सम्भार र तपाईँको प्लास्टिक हाल्ने काम चाहिँ गऱ्यौँ हामीले।
उनीहरूको संस्था अथवा फार्मले तरकारी उत्पादन गर्ने मात्र नभएर विभिन्न जिल्लाबाट आएका विद्यार्थीहरूलाई 3 महिने र 6 महिने तालिम समेत दिने गरेका छन्। हालसम्म 200 जनालाई कृषि तालिम दिएर प्रमाणपत्र समेत दिइसकेका छन्। अब ठाउँ ठाउँमा करिब 20-20 घरको लागि हप्ताभरिलाई पुग्ने तरकारी डेलिभरी गरी उपभोक्तालाई सहयोग पुर्याउने उनीहरूको आगामी योजना रहेको छ।
अब भविष्यमा चाहिँ हाम्रो तत्कालीन प्लानिङ चाहिँ हाम्रो यहीँ वरिपरि 40-50 रोपनी थपेर यसलाई चाहिँ बढाउने प्लानिङ छ। र दीर्घकालीन प्लानिङ भने हामीसित पुँजी भएको अवस्था यदि भयो भने, हामीलाई चाहिँ कुनै ब्याङ्कहरूले पताउने अवस्था भयो भने हामीले चाहिँ उपत्यकाभन्दा बाहिर 1000-2000 रोपनी जग्गा लिएर तपाईँको धेरैभन्दा धेरै किसान दाजुभाइहरूलाई चाहिँ एउटा समेटेर दुई चारवटा जिल्लामा तपाईँको कुनै जिल्लामा चाहिँ कागती खेती गर्न लगाउने, कुनै जिल्लामा चाहिँ तपाईँको खुर्सानी लगाउन लगाउने, हामीले आफैले पनि 2-3 हजार रोपनीमा चाहिँ हामीले तरकारी खेती गरेर हामीले चाहिँ बाहिर कतारमा एक्सपोर्ट गर्ने हामी प्लानमा छौँ। त्यसको कुराकानी नै भइराखेको छ। त्यही हाम्रो भविष्यको प्लानिङ चाहिँ त्यो छ।
यो थियो एसएनएफ ग्रुप अफ कम्पनी प्रालीसँग सम्बन्धित भएर तयार पारिएको रिपोर्ट। हवस् त, आजलाई कार्यक्रम यति नै। अर्को दिन फरक विषयवस्तु र फरक किसानका भोगाईहरू लिएर आउनेछु। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै अहिलेलाई म लगायत मेरा इन्टायर टिमलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान। नमस्कार।